Hello, welcome to Millennium Trades. ल, आज चाहिँ नेप्सेको सानो अपडेट र अनि सेक्टर एनालाइसिसहरू लिएर आएको छु है त। सो प्रिभियस डे के भएको थियो त हेरौँ है त। हामी प्रिभियस डे चाहिँ हाम्रो धेरै मुभमेन्ट केमा आएको थियो भने म्यानुफ्याक्चरिङ, प्रोसेसिङ र माइक्रो फाइनेन्सको सेयरहरू धेरै बढाएको रहेछ है प्रिभियस डेमा। के अरे आरएचजिसिएल टप पर्फर्मर रहेछ। हाइएस्ट टर्नओभर चाहिँ तपाईँको साहस ऊर्जामा भएको रहेछ है। स्टकको प्राइस चाहिँ घटेको छ, तर साहस ऊर्जाकोमा चाहिँ टप टर्नओभरमा चाहिँ देखा परेको छ यो स्टक। अरू चाहिँ हाम्रो एसएसबिसी, बिपिसिएलहरू रहेको छ भने चाहिँ एनआरएनमा पनि हिजो धेरै कारोबार देखेको छ। ओके, सो साहस टप गेनरमा छैन है, टप लुजरमा पनि छैन। के अरू ब्रोकर एनालाइसिस के छ भनेदेखि ब्रोकरहरूले चाहिँ अब बाइङहरू चाहिँ धेरै गरेर रहेछ है। सेलिङ भन्दा पनि बाइङ, सेलिङ गर्नेहरूको टप एमाउन्ट र बाइङ गर्नेको टप एमाउन्ट बढी छ क्या, यतिकै छ। अब पपुलर स्टक हेरौँ, मोस्ट पपुलर स्टक भनेको टर्नओभर र ब्रोकरहरूको एनालाइसिस के अरे एक्टिभिटी अनुसार चाहिँ साहस, एसएसबिसी, युपिसिएल, एस सप्तकोशी रहेको छ है। अस्ति हाइड्रो पावरमा चाहिँ अस्ति धेरै मुभमेन्ट आएको थियो, तर त्यहाँको मुभमेन्ट चाहिँ सिफ्ट हुँदैछ है अलि बिस्तारै। हेर्नुहोस् त, कमर्सियल ब्याङ्क आउन थालिसकेको छ है। ए एनएमबी सानीमा एउटा हेरौँ त। के नेप्सेको एनालाइसिस गरौँ है त। नेप्सेको एनालाइसिसमा चाहिँ अब जुन महिनाको छ, जुन जुलाई महिना छ होइन, जुलाई महिना चाहिँ अब हार्भेस्टिङ मन्थ भन्छ। जुलाई महिनामा चाहिँ नेप्से बढ्ने नै गर्छ है साधारणतया। अब त्यही हो, क्लोजिङ पनि सकियो अनि प्रफिट बुक गर्ने, लोन क्लियर गर्ने, ब्रोकर सेटलमेन्ट गर्नेले गरिसके। अब नयाँ बायरहरू चाहिँ जेनेरेट भएको जस्तो देखिन्छ है। एन्ड एउटा आवरली पर्सपेक्टिभमा चाहिँ यता यो मार्केट चाहिँ स्ट्रक्चर चाहिँ सिफ्ट भएको छ है नेप्सेको आवरली पर्सपेक्टिभमा। यो देख्न सक्नुहुन्छ, यो चाहिँ पहिलाको हाई एउटालाई चाहिँ ब्रेक गरेर फेरि यता स्ट्रेन्थ लिँदैछ है। अबको डेजमा चाहिँ यो ट्रेन्ड लाइन, यो मेजर ट्रेन्ड लाइन चाहिँ तपाईँको यसलाई ब्रेक गऱ्यो भने चाहिँ राम्रै र्याली आउने देखिन्छ है नेप्सेमा चाहिँ। त्यही चाहिँ आफ्नो स्टकहरू डाउन डाउनमा छ भने चाहिँ एभरेज सकेसम्म नगर्नु, एभरेज भनेको अब गर्दा पनि अब अलिकति मिलाएर चाहिँ गर्नु होला है। स्टकहरू चाहिँ हामीले दिएकोमा चाहिँ इन्ट्रीहरू लिनु होला। ओके, ब्रोकरको कोल्याट्रल चाहिँ सकेसम्म युज नगर्नु है, ब्रोकर फन्ड चाहिँ युज गर्दै नगर्नु। एउटा कमर्सियल ब्याङ्कमा चाहिँ के भएको छ भने चाहिँ तपाईँको जुन पहिला यो एउटा फेयर भ्यालु ग्याप छ, त्यसैमा चाहिँ हाम्रो चाहिँ पहिला बिग मनीहरू इन्ट्री भएको ठाउँ पनि हो है। बिग मनीहरू इन्ट्री भएको ठाउँ भनेको उनीहरूले यहाँ किने, यहाँ बेचे कि उनीहरूले आफ्नै अब पुरानो प्राइसमा आइसकेपछि अब फेरि स्टकहरू किन्न थालेको चाहिँ हामीले चाहिँ एजुम गर्ने हो है। अब चाहिँ के गर्ने भने चाहिँ अब ब्याङ्कको स्टक चाहिँ एउटा चाहिँ अब ट्रेडिङको लागि राख्नु पऱ्यो है। हामीले ब्याङ्कको चाहिँ ट्रेडिङको लागि एउटा स्टक राख्नु पऱ्यो। यदि अब नेप्स मार्केटमा ब्याङ्किङले मुभ देखायो भने नेप्से चाहिँ बढ्छ एकदम है। के छ त ब्याङ्किङमा? एसबिएल, ओके, एसबिएलमा पनि तपाईँको एउटा ब्रेकआउट भइसकेको छ है, सिद्धार्थ ब्याङ्क। के अब तपाईँको रिस्क रिवार्ड रेसियो हेरौँ है त, यसको चाहिँ यदि अहिलेको प्राइसमा इन्ट्री गर्नुभयो भने तपाईँको रिवार्ड 5%, रिस्क 5% हुन्छ, रिवार्ड चाहिँ तपाईँको अब सेम सेम नै हुन्छ, 10% जति छ है एसपिएल। हाइड्रो पावर हेरौँ है त। ओके, हाइड्रो पावरमा चाहिँ अलिकति मोमेन्टम चाहिँ अलिक विक छ है, किनभने यता तपाईँको सेलरहरूले चाहिँ कन्ट्रोलमा लिइरहेछ है हाइड्रो पावर सेक्टरलाई चाहिँ। यो विक धेरै बन्नु भनेको सेलरहरू चाहिँ हाइली इन्ट्रेस्टेड हो, तर यो त फेरि तपाईँको सुटिङ स्टारै हो है, डेलीमा सुटिङ स्टारै हो, तर अलिकति फेरि यता पनि तपाईँको ग्रेभस्टोन डोजी बनाएको छ है हाइड्रो पावरमा। त्यसैले हाइड्रो पावर सेक्टर चाहिँ अलिकति मोमेन्टम चाहिँ छैन है। जुन जुन तपाईँको अलिकति हाई हाई स्टक छ नि हाइड्रो पावरको, जस्तै हाई क्यापहरू, तिनीहरूबाट चाहिँ अलिकति मुभ हुँदा हुन्छ है। जस्तै तपाईँको सही किता छ भने चाहिँ हाइड्रो पावर 60% चाहिँ निस्केर बस्दा हुन्छ अहिले चाहिँ। तर यो ठ्याक्क चाहिँ फेरि टपमा छैन, अलिकति ख्याल गर्नुपर्छ है फेरि। अब हाम्रो स्टकहरू हेरौँ है त। टिबिसिएल के भएको छ त? टिबिसिएल तपाईँको ब्रेकआउट भएको छ, रिटेस्टलाई आएर माथि गएको छ है। अब स्टिल अब तपाईँ फेरि इन्ट्री गर्नुहुन्छ भने अब यसको चाहिँ फेरि स्टिल तपाईँको रिस्क टु रिवार्ड भनेको 5% रिस्क, 33% रिवार्ड छ है। साहस हेरौँ त, साहसमा पनि ब्रेकआउट भएको छ। अब त्यही हो, रिस्क टु रिवार्डहरू तपाईँले चार्टमा देखाइहालेँ, त्यसरी चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स एउटा हेरौँ त, माइक्रो फाइनेन्स पनि ठ्याक्क जुन पहिलाको खेलाडीहरू छिर्ने ठाउँमा ठाउँमै छ है। अब रिस्क लिन चाहनुहुन्छ भने जुन दिएको माइक्रो फाइनेन्सहरू छ नि, उनीहरूमा चाहिँ तपाईँहरू चाहिँ स्मल पोर्सन खेल्न सक्नुहुन्छ है। के अहिलेको तपाईँको रिस्क टु रिवार्ड भनेको ठिकै छ। माइक्रो फाइनेन्समा पनि एउटा मार्केट स्ट्रक्चर सिफ्ट भइसकेको छ है सानो टाइम फ्रेममा। अनि माइक्रो फाइनेन्सपछि के छ हाम्रो? फाइनेन्स सेक्टर पनि मुभ आउँदैछ है चाँडै। सो फाइनेन्स पनि अब हेर्नु होला। स्टक।